नमस्कार, हमार गाउँ कार्यक्रममा स्वागत छ। म बिन्दु चौधरी। साउन महिना हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्त पवित्र महिना मानिन्छ। साउन महिनाभर भगवान शिवको विशेष पूजा आराधना गरिन्छ। सोमबार व्रत बस्ने, शिवलिङ्गमा जल र दुध चढाउने, बेलपत्र अर्पण गर्ने परम्परा कसरी सुरु भयो, यसको धार्मिक, ऐतिहासिक र वैज्ञानिक पक्ष के हुन्? आज हामी यसै विषयमा साउन महिनाको विशेष दिनको महत्त्वको बारेमा कुराकानी गर्नका लागि बाँसगढीमा रहेको ॐ केदारेश्वर धामका सहायक पुजारी तथा व्यवस्थापन समितिका सदस्य ढाकाराम ढकालजी हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ र यहाँहरूले पनि रेडियो र फेसबुक लाइभ हेरिराख्नु भएको छ भने फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो केही प्रश्न जिज्ञासा छ भने हामी यताबाट प्रश्नको सम्बोधन गर्ने प्रयास गर्नेछौँ भन्दै आजको कार्यक्रममा सहायक पुजारी तथा व्यवस्थापन समितिका सदस्य ढाकाराम ढकालज्यूलाई म स्वागत गर्न चाहे। हुन्छ बुवा, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, सबैभन्दा पहिले अब यो साउन महिनाकै कुरा गरौँ। साउन महिना हिन्दू धर्ममा चाहिँ किन विशेष यसको चाहिँ महत्त्व हुन्छ, हामी त्यहीबाट सुरु गरौँ।
श्रावण महिना पिता परमात्मा शिव भगवानको यो विशेष महिना भएको हुँदा र पुण्य प्राप्त गर्नको लागि भक्तजनहरूले विभिन्न मठ मन्दिरमा, शिवजीको मठ मन्दिरमा पूजा आराधना गर्ने चलन पहिलेदेखि परापूर्वकालदेखि चलिआएको र गर्दै आइरहनु भएको हामी देख्न सक्छौँ।
हजुर, अब यहाँले चाहिँ यो पुजारी सँगसँगै कविता पनि लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ होइन? यो चाहिँ कसरी सुरुवात गर्नुभयो, थोरै यसको बारेमा पनि बताइदिनुहोस् न।
यस विषयमा कुरो गर्नुपर्दा म बाल्यकालदेखि नै भगवानको आस्था र विश्वास गरिरहने मान्छे र मलाई गाउँमा सबै राम्रो मान्छे हुन्, पवित्र विचार धारणा सबैको राम्रो होस् भन्ने धारणामा हुर्किँदै आइयो र त्यस समयमा मैले बाल्यकालदेखि नै कविता लेख्ने, केही चिजहरू लेखेर सुनाउने, आमा दिदीबहिनीहरू दाजुभाइहरूलाई सुनाउने गर्ने गर्थेँ र त्यो बेलादेखि नै मेरो प्रेरणा हो र कामको सिलसिलामा विभिन्न व्यवधान भएको कारणले बिचमा छुट्यो, फेरि अहिले सुरुवात गर्दैछु।
हजुर, कस्ता कविता चाहिँ यहाँले चाहिँ लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ? थोरै यहाँले चाहिँ एउटा कविता चाहिँ वाचन गरेर सुनाइदिनुहोस् न। हजुर,
मैले अहिले सामान्य अहिलेको परिवेशलाई हेरेर अहिलेको मानव प्राणी सम्पूर्ण प्राणीहरू अलिकति आफ्नो सभ्यता संस्कार र विचारबाट अलिकति विचलित भएको हुनाले मैले हे मानव तिमी जागो, तिमीले राम्रो काम गर्नुपर्छ भन्ने ध्येयले सानो दुई शब्द लेखेको छु। म यसलाई वाचन गर्न चाहेँ। हे मानव तिमी जाग, सत्मार्गमा लाग। हे मानव तिमीले सबैको सेवा गर, सत्य धर्मको ख्याल गर, निस्वार्थ भई कर्म गर, पवित्र विचारले माया गर, सबैलाई सबैसँग प्रेम गर। चन्द्रमा जस्तै शीतल बन, अग्नि जस्तै पवित्र बन, सबैको आँखाको नानी बन, रुखले दिने जस्तो छारी बन। हे मानव तिमी जाग, सत्मार्गमा लाग। हे मानव तिमीले सबैको सेवा गर, पवित्र मनले माया गर, सबैसँग प्रेम गर। सूर्यको जस्तो उज्यालो देऊ, सूर्यले जस्तै उज्यालो देऊ, अन्धकार सबै हटाऊ, नयाँ संसार जगाऊ, आशाको दियो जगाऊ, पवित्र अमूल्य विचार बनाऊ। हे मानव तिमी जाग, सत्मार्गमा लाग। हे मानव तिमीले सबैको सेवा गर, पवित्र मनले माया गर, सबैलाई प्रेम गर। सत्यको मार्गमा चिनेर धर्म संस्कारलाई र कर्मलाई बुझेर निजी स्वार्थलाई त्यागेर दुखीको सहारा बनेर हरेक प्राणीको सेवा गर, हे मानव तिमी जाग, सत्मार्गमा लाग, हे मानव तिमीले सबैको सेवा गर, सबैको सेवा गर। धन्यवाद।
हे मानव तिमी जाग, आहा कति राम्रो। यसो चाहिँ लेखाइ यहाँले चाहिँ लेख्ने यो भगवानको र यो मानव जुन समाजको जुन लेखिराख्नु भएको छ, अरू चाहिँ कस्ता कस्ता कविता यहाँले चाहिँ लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ बुवा?
मलाई के लाग्छ भने कोही कोही कसै पनि पीडामा नपरुन्, सत्मार्गमा लागुन्, राम्रो कर्म आफ्नो परम्परा हिजोदेखि चलिरहेको परम्परालाई छोडेर विचलित नहुन् भन्ने उद्देश्यले अब अहिले के देखिएको छ भने छोराछोरी जन्मायो, हुर्कायो, बढायो, पढायो, ठुलो बनायो, अब त्यसको कमाइ खाने बेला ऊ अस्ट्रेलिया पुगेको हुन्छ, जापान पुगेको हुन्छ, विदेश पुगेको हुन्छ, आफू आफै रमाएको हुन्छ। यहाँ बुढाबुढी भएका बाबाआमाले दुःख पाएको देखिएको छ। यो नहोस् भन्ने उद्देश्यले मैले एउटा सामान्य एउटा लेख लेखेको छु। त्यो कतिलाई कति मिठो हुन्छ, कति नमिठो हुन्छ, मलाई राम्रै लाग्यो। अब कतिपय के हुँदो रहेछ भन्दा धेरै नमिठो पनि लाग्न सक्छ, तर यथार्थमा हो। अहिले बिहोर्नु परिरहेको छ। अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले आमा बुवाहरू दुई चारजना दुई तिनजना छोराछोरी हुँदाहुँदै पनि छोराछोरी नभएर बेसहारा रूपमा घरमै आफ्नो घर नै वृद्धाश्रम जस्तो अवस्था देखिएको छ। यो नहोस् भन्ने हो। स्वरोजगार होस्, देशमा स्वरोजगार आओस्, प्रगति उन्नति देशमै होस्, विदेश जान नपरोस् भन्ने उद्देश्यले अब केही केही लेख्छु। यस्तै मेरो मनको चाहना अथवा आफू एक्लो एक भएर एक ठाउँमा बसेर म यस्तो लेख्ने गर्छु।
हजुर, जस्तो बुवा अब यहाँ मन्दिरमा पूजापाठ त्यस्तो अवसर दिवस हैन चाडपर्व भयो भने अब जुन पूजा आस्था गरिराख्नु भएको छ, यो चाहिँ यहाँले कहिलेदेखि सुरुवात गर्नुभयो मन्दिर जाने हैन, पूजा भक्ति हुने, शिवको भक्ति, यो चाहिँ पहिलेदेखिको यहाँको आस्था हो कि कहिलेदेखि चाहिँ सुरुवात गर्नुभएको?
यो बडो राम्रो क्वेसन सोध्नुभयो, खुसी लाग्यो। मान्छे जन्मिँदा पनि ज्ञानी हुँदैन, जन्मेर जन्मने बित्तिकै ज्ञाता छ ज्ञानी छ भन्न सकिँदैन। ज्ञान भनेको बिस्तारै आउने रहेछ। धन सम्पत्ति जोड्न सकिन्छ, परिश्रम गरेर मेहनत गरेर केही जोड्न सकिन्छ भने धर्मको कुराहरू अलिकति लुकेको हुँदो रहेछ, ज्ञान कुराहरू लुकेको हुँदो रहेछ, ज्ञान लुकेको हुँदो रहेछ। त्यो ज्ञानलाई खोज्न ठाउँ भनेको मठ मन्दिर, सत्सङ्ग, राम्रो शिक्षा दिने गुरु आदि इत्यादिबाट यो ज्ञान प्राप्त हुने रहेछ। यसमा मलाई कसरी प्रेरणा जाग्यो भने केदारेश्वर धाममा सञ्चालक समितिको रूपमा म त्यहाँ जब म जाने मौका पाएँ, म त्यहाँ सेलेक्ट भएँ र मलाई साथीहरूको सबैको भावना देख्दाखेरि खुसी पनि लाग्यो। धेरै ज्ञानी हुनुहुन्छ त्यहाँ पनि। अब हाम्रो अध्यक्षज्यू साह्रै ज्ञानी हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, उहाँ निस्वार्थी हुनुहुन्छ, जनसेवी हुनुहुन्छ। साथसाथै म त्यहाँ प्रवेश गर्दा मेरो ऊर्जा थपियो, शरीरमा ऊर्जा थपे जस्तो मलाई महसुस भयो र शिवजीको स्थानमा मलाई बस्ने मौका मिल्यो। माथि शिवलिङ्गमा त्यहाँ बसेर सम्पूर्ण भक्तजनहरूलाई टीका लगाइदिने, आशीर्वाद दिने, भगवान् भोलेनाथको पूजा आराधना गर्ने मलाई यो अवसर मिल्यो। भगवान्ले जुटाइदिनु भयो र त्यहाँको कार्य समितिले पनि मलाई जिम्मेवारी दिनुभयो। त्यो मैले अहिले वहन गरिरहेको छु। अहिलेको सोमबार पनि दोस्रो सोमबार अस्ति बित्यो, पहिलो सोमबार बित्यो, राम्रै भयो। भक्तजनहरू खुसी छन्, आउनुहुन्छ, भगवान् भोले बाबालाई दर्शन गर्नुहुन्छ, जल पानी चढाउनुहुन्छ, बेलपत्र चढाउनुहुन्छ, लत्ता कपडा बेल आदि इत्यादि चढाउनुहुन्छ, मन चढाउनुहुन्छ। वास्तव भन्ने हो भने भगवान्को मन्दिरमा गएर चढाउने भनेको सबभन्दा ठुलो भनेको मन हो। मन चढाउन सकियो भने धन हुँदैन, सबैसँग धन हुँदैन, धन थोरै चढाए पनि केही हुँदैन, मन आवश्यक छ, मन चढाउनु पर्दो रहेछ। अब यस्तो ठाउँमा म आफैलाई अहोभाग्यमानी ठानेको छु।
हजुर, अब यो साउन महिनामा हजुरले नि भनिसक्नुभयो यो साउन यो सोमबार भनेर हैन, सोमबार व्रत बस्नुको खास चाहिँ यो धार्मिक र यो ऐतिहासिक यो के छ यसको आधार चाहिँ साउनको अब सोमबार नै व्रत बस्नुपर्ने?
हजुर हजुर, यो श्रावण महिना भनेको शिवजीको महिना, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, महिला दिदीबहिनीहरूको व्रत, साउनको व्रत भनिन्छ। यो पूर्वकालदेखि चलिआएको रीतिरिवाजमा पर्छ हिन्दू धर्मको। साथै भगवान आराध्य देव सदाशिव को हो, कस्तो हुनुहुन्छ भन्ने विषयमा थोरै मैले भन्न मन लाग्यो। भगवान आराध्य देव शिव भगवान भनेको अजन्म, उहाँको जन्म पनि छैन, उहाँको मृत्यु पनि छैन, उहाँलाई कसैले देख्न पनि सक्दैन। हामी मूर्ति बनाएर मूर्ति पूजा गरेका छौँ, तर उहाँलाई हामीले वास्तवमा स्वरूप हेर्ने हो भने सदाशिवजीको स्वरूप भिन्न खालको छ। जस्तै मैले उदाहरण दिन खोजेँ, श्रीकृष्ण भगवान भनिन्छ, उहाँ जन्मनु भएको, उहाँको मातापिता हुनुहुन्छ। श्रीरामको मातापिता हुनुहुन्छ। अन्य भगवानहरूको मान्नु, हामी सबैलाई भगवान मान्छौँ, ब्रह्मा विष्णु महेश्वर, महेश्वर भनेको महादेव नै हुनुभयो, सदाशिवजी हुनुभयो। अहिले भन्दा पुराणहरूमा देख्न पाइन्छ, शिव पुराणमा भेटाएँ मैले अस्ति, शिव र शङ्कर फरक हो। शिवजी भनेको निराकार, उहाँको शरीर छैन, तर शङ्कर भगवानको शरीर छ, उहाँले संहार गर्नुहुन्छ। तर पिता परमात्मा शिव भगवान निराकार हुनुहुन्छ, उहाँ देखिनुहुन्न, उहाँ बिन्दु रूप हुनुहुन्छ, एउटा बिन्दुको रूपमा हुनुहुन्छ र संसार पालक उहाँ नै हो भन्ने हामी पुराणहरूमा भेट्टाउँछौँ।
अनि खास चाहिँ साउन सोमबार नै व्रत बस्नुको खास यसको आधार?
यसमा के देखिन्छ भने अब भन्नै पर्ने भयो, भन्नै पर्ने हुन्छ, महिला र पुरुष अथवा प्रकृति र पुरुष नभइकन संसारको सृष्टि रहँदैन। संसारको सृष्टि रहनको लागि महिला पुरुषको आवश्यक पर्छ विश्वभरि। अब विश्व संसार सृष्टि गर्नको लागि सदाशिवजीको योगदान धेरै ठुलो छ, शिव भगवानको ठुलो योगदान छ। उहाँले गर्नुभएका क्रियाकलापहरू यो संसारको सृष्टि रचनादेखि लिएर संहारदेखि लिएर सम्पूर्ण जिम्मा भगवान सदाशिवजीको छ। र उहाँले रोज्नु भएको छ कि मानव तिमी राम्रो बन्नुपर्छ, यो मेरो सेवा गर्यौ भने तिमीले सत्कर्म, सत्मार्ग, सद्बुद्धि सम्पूर्ण कुरो प्राप्त गर्न सक्नेछौ भनेर भगवान्ले यो महिनालाई चोइस गरेर विशेष गरेर महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूले आराध्य देव शिव भगवानको आराधना गर्नुहुन्छ। मैले यो प्राप्त गर्न पाऊँ, हे भगवान मलाई यो दिनुहोस् भनेर आशीर्वाद माग्नुहुन्छ। र भगवान भोले बाबाले पनि आजसम्म यो सृष्टिको रचना गर्दै जाँदा आफ्नै बन्धु बान्धव छोराछोरी जस्तै पालन गर्नुभएको छ। भगवान सदाशिवजीले पालन गर्नुभएको छ र हामी बचेका छौँ, उभिएका छौँ, हिँडेका छौँ, अहिले यहाँ बोलेका छौँ। सबै उहाँ शिव परमात्माको योगदान हो, उहाँकै प्रेरणा हो।
के का लागि चाहिँ व्रत बस्ने भयो?
व्रतको लागि आफ्नै राम्रो होस्, मेरो सन्तान राम्रा हुन्, संस्कारी हुन्, मेरो पति परमेश्वर पनि राम्रा हुन्, दयालु हुन्, नराम्रो वचन गरेर मलाई कुनै नराम्रो शब्द नबोलुन्, अनि मुक्ति प्राप्त होस्, हाम्रो परिवारमा सुख सुविधा आनन्द होस् भन्ने उद्देश्य एउटा कुरो छ भने अर्को कुरो महिला दिदीबहिनीहरूले आफ्ना पतिदेवको आरोग्य, आयु बढोस्, आयु चाहिँ वृद्धि होस्, अल्प आयुमा कोही कोही कसै मेरो परिवारमा मर्नु नपरोस् भन्ने ध्येयले पनि धेरैले व्रत गरेका छन्। अनि भर्खरका कुमारी कन्या नानीहरूले व्रत के मानेमा गर्छन् भने बाबु, राम्रो पति परमात्मा पति प्राप्त होस् मलाई, राम्रो पति मेरो साथमा होस्, मेरो जीवन सफल होस् भन्ने उद्देश्यले पनि व्रत गरेका हुन्छन्। यो व्रत अमूल्य छ र हामी सबैले चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, किन नहोस्, जोसुकै जोसुकै होस्, तर प्राणी जगतले भगवान् सदाशिवजीको आराधना गर्न आवश्यक छ, गर्नुपर्छ। आफ्नै जीवनको लागि, आफै सक्षम हुनको लागि गर्ने धर्म र कर्म र नीति र नियममा हामी बाँधिएका छौँ र बाँधिनु पनि पर्छ।
हजुर, जस्तो कि अब यो सबैले व्रत बस्न आवश्यक छ कि आफ्नो स्वास्थ्य अनुसार पनि यो व्रत बस्न सकिन्छ, के छ?
यो के छ भन्नुहुन्छ भने जति पनि औषधि खाने दिदीबहिनी दाजुभाइ हुनुहुन्छ भने मनदेखि व्रत बस्ने हो, खाना खाएर पनि व्रत गर्न सकिन्छ। तर हामीले खाना खाँदाखेरि नराम्रा चिजहरू नखाने भनौँ न, जस्तै माछा मासुहरू, लसुन त्यो दिनको लागि सोमबार व्रतको दिन लसुन माछा मासुहरू नखाइदिएर भगवान् भोले बाबाको आराधना गरेर रोटी भनौँ गहुँको परिकारहरू अथवा हल्का खानाहरू खाएर, फलफुलहरू खाएर अझ इच्छा अनुसारको त्यो खाएर पाठ पूजा गर्दा केही फरक पर्दैन, आराधना गर्न पाइन्छ, खाना खाएर पनि गर्न पाइन्छ। तर आराध्य देव शिव भगवान्ले के भन्नुहुन्छ भने तिमी भोको बसेर आफू मरेर मेरो सेवा नगर, तिमी आफू सक्षम भएर बलियो भएर गर। तिमी निरोगी छौ भने व्रत बस्न सक्छौ, यदि रोगी छौ, कुनै केही समस्या छ शरीरमा भने तिमी खाना खाएर पनि मेरो सेवा गर्न सक्छौ, मेरो आराधना गर्न सक्छौ, मेरो नाम लिन सक्छौ भनेर भन्नुहुन्छ।
हजुर, अब यो शिवभक्ति, शिवले चाहिँ दुध बेलपत्र चढाउने अर्पण गर्ने भनिन्छ नि, यो चाहिँ किन भगवान्ले चाहिँ दुध मन पराउनु भयो होला?
हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो। भगवान् शिवजी आस्थाको र विश्वासको भरोसामा हुनुहुन्छ। उहाँ लोभ लालचा नभएको भगवान्मा एक नम्बरमा उहाँ नै पर्नुहुन्छ। किनभने उहाँलाई भक्तको एकदम चासो राख्नुहुन्छ, मेरो भक्त के गर्दैछ, यसको यो राम्रो होस् भन्ने भगवान्को पनि चाहना हुन्छ र भगवान्ले अलिकति हेरिदिनु भयो भने हामी पनि त्यहाँ सक्षम हुन सक्छौँ। भगवान्को नजर नै हामीमाथि पर्यो भने हामीले राम्रो काम गर्न सक्छौँ। भगवान्को आदेश राम्रो आयो भने, भगवान्ले सद्बुद्धि दिनुभयो भने हामी सक्षम हुने हो। त्यसो भएर मलाई के लाग्छ भने भगवान् आराध्य देव भगवान् जो हुनुहुन्छ उहाँ कसको लागि हुनुहुन्छ भने तपाईँ हामी सबैको लागि हुनुहुन्छ। हामीले चिन्न सक्यौँ, जान्न सक्यौँ, बुझ्न सक्यौँ भने हामी हाम्रो लागि, भगवान् कसको लागि भन्दा भगवान् हाम्रो लागि उभिनु भएको छ, बस्नु भएको छ, हेर्नु भएको छ। सम्पूर्ण प्राणी जगतको हृदयमा बसेर पाप र पुण्यको साँची उहाँ नै भगवान् शिव भोलेनाथ हुनुहुन्छ र उहाँले गर्नुभएको छ। जे गर्नुहुन्छ उहाँकै हातमा छ।
हजुर, अब मन्दिरको यहाँ अब सञ्चालक समिति, व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। जुन अहिले मन्दिरमा पुजारीहरू, श्रद्धालुहरू जुन खालको आफ्नो भक्ति बोकेर पूजा आराधना गर्न जानुहुन्छ होइन, जुन त्यहाँको सङ्कलन भएको जुन आर्थिक हुन्छ, यहाँहरूले चाहिँ कसरी त्यसलाई चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ? जुन एक खालको त्यहाँका संरचना, मठ मन्दिरका कुरा, त्यहाँ समाजका अब आश्रमको कुरा पनि छ होइन, अहिले चाहिँ के यहाँको मन्दिरमा गर्ने त्यस्तो प्लान के बनाउनु भएको छ, योजनाहरू?
हजुर, हाम्रो यो श्रावण महिनाको महिना आउनुभन्दा 5-7 दिन अगाडि असारकै 27-28 गतेतिर समितिको बैठक बस्छ। बैठकले निर्णय गर्छ। यसमा कस्तो किसिमको निर्णय हुन्छ भन्दा सबैलाई कामको बाँडफाँड हुन्छ। त्यो मन्दिरलाई हेर्ने, सरसफाइ गर्नेदेखि लिएर गएर मन्दिरमा को कहाँ बस्नेदेखि लिएर गएर सम्पूर्ण कुराको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ र हामी आफ्नो आफ्नो ठाउँमा, तोकिएको ठाउँमा हामी इमान्दारको साथ हामी बसेका हुन्छौँ। र बिहान हामी सोमबारको बिहान हामी लगभग 4 बजेदेखि भक्तजनहरूको आगमन सुरु हुन्छ। टाढा टाढाबाट भक्तजनहरू आएको हुन्छ। दाङबाट, बुटोलबाट, इन्डियाको बहराइचबाट, रुपडियाबाट, नेपालगञ्ज, खजुरा अनि गुलेरिया, राजापुरसम्म पारी धनगढीदेखिको मान्छेहरू, भक्तजनहरू सदाशिवजीको आराधना गर्न सोमबारको व्रत आफ्नो पूर्ण गर्नको निम्ति आउनुहुन्छ। हामीलाई खुसी लाग्छ। हामी माथि बसेर, म माथि बसेर भगवानको आराध्य देव भगवानलाई यसरी यसरी पानी चढाउनुहोस्, यसरी फुल चढाउनुहोस्, सिङ्गो फल चढाउनुहोस्। शिवजीलाई कहिल्यै पनि फेरि के हुन्छ भने सिङ्गो फल चढ्छ। जस्तै 3टा पात भएको बेलपत्र, गाईको दुध, जौ, तिल राखेर एउटा त्यहाँ एउटा हामीले चढाउने भाँडो राखिदिएका छौँ। त्यो भाँडोद्वारा, त्यो लट्ठीद्वारा माथि शिवजीको शिरमाथि पानी चढ्छ। अनि त्यसपछि त्यो हामीले सिकाउने काम गर्छौँ र अनि आशीर्वाद दिने, टिका लगाइदिने हाम्रो काम हुन्छ। र त्यति गरिसकेपछि अब फलफुल आइरहेको छ भने एउटा फलफुल दिएर केही न केही प्रसादी दिएर पठाउने चलन छ हाम्रो। अनि त्यसपछि टाढाबाट आउनुभएको छ भने हजुरहरूको समस्या छ केही भने भन्नुहोस्, खाना खाने व्यवस्था पनि छ, खाना खुवाएर पनि पठाउँछौँ हामी। कहिले कहिले त्यस्तो मौका पर्दा टाढैबाट आउनुभएको छ, एक्लै हुनुहुन्छ, साथीहरू कोही छैन, त्यस्तो अवस्थामा पनि खाना खुवाएर पठाउने चलन पनि हाम्रो छ। र पैसा सङ्कलन दानपत्रमा, सोझै दानपत्रमा दानमा छिराउनु पनि हुन्छ, मूर्तिमा पनि चढाउनुहुन्छ। मूर्तिमा चढाएको पैसो हामीले निकालेर बिस्तारै चाहिँ त्यसलाई सफा सफा गरेर दानपत्रमा राख्ने काम हुन्छ। सोझै भक्तजनहरूले दानपत्रमा पनि हाल्नुहुन्छ। अहिले भक्तजनहरूको पनि विकास भएको छ। हामीले मूर्तिमा भन्दा नि दानपत्रमा दान गर्ने हो भन्ने अलिकति भक्तजनहरूबाट पनि अहिले अलिकति राम्रो सन्देश गएको छ। भगवान्प्रति आस्था विश्वास बढ्दै गएको जस्तो मलाई महसुस लाग्छ। र भक्तजनहरू आफैमा सक्षम हुनुहुन्छ, सफा सुगन्ध आदि इत्यादि सबै आफैमा गर्नुहुन्छ। केही त्यस्तो फोहोर केही छ भने हामी पनि गर्छौँ, नगर्ने कुरो होइन। अनि बेलुका पैसा दानपत्रमा भएको पैसा राखिसकेर आफ्नो आफ्नो घरमा जान्छौँ र भोलिपल्ट सोमबारको भोलिपल्ट मङ्गलबार त्यो हामीले पैसा गन्ने काम हुन्छ। सबै दानपेटीहरू एकै ठाउँमा जम्मा गरेर भएको पैसाहरू हामी गन्छौँ। मलाई त भन्न मन लाग्यो, हिजोको हाम्रो 38,000 जम्मा भएको थियो, त्यो गनेर हामीले ब्याङ्कमा दाखिल गर्छौँ। प्रत्येक दिनको सोमबारको भोलिपल्ट, अघिल्लो सोमबारको 40,000 रुपियाँ जम्मा भएको थियो भने हिजो अस्तिको सोमबार अलिक केही कम भएको छ। हुँदै जान्छ। अब यस्तै हो, कहिले अब धेरै हुन्छ, कहिले कम हुन्छ। यो दानपत्रमा भएको पैसालाई हामीले राम्रोसँग सदुपयोग गरेका छौँ। सबै साथीहरू, सञ्चालक समितिका सम्पूर्ण साथीहरू मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ। यताउता पैसा दायाँ बायाँ होला भन्ने चाहिँ हामीले त्यो कल्पना नै गर्दैनौँ। हामीसँग पैसा पनि हुन्न, रित्तै घरबाट आएका हुन्छौँ, फेरि रित्तै जान्छौँ। हामीसँग पैसा पनि भएको हुँदैन। र जो जति पैसा छ त्यहाँ जम्मा भएको, हामीलाई व्यक्तिगत टिका लाएर दिएको पैसा पनि हामीले दानपत्रमा राखेका हुन्छौँ। हामीले पकेटमा पैसा हालेर कोही भक्तजनहरूले टिका लाएर पण्डितजी पैसा लिनुहोस्, यो तपाईँलाई हो भनेर पनि भन्छन्, तर त्यो पैसा पनि हामीले पकेटमा हाल्दैनौँ र दानपत्रमै राखेर हामी खाली आएका हुन्छौँ र खाली गएका हुन्छौँ। यसरी नै हाम्रो पूजा आराधना चलिरहेको छ।
हजुर, जुन यो सङ्कलित आर्थिक पैसा छ त्योमा अहिले चाहिँ के गर्ने योजना बनाउनु भएको छ?
हजुर
मैले चाहिँ त्यो
हजुर, धन्यवाद। कति मिठो क्वेसन सोध्नुभयो। हामीले अमेरिकाबाट हाम्रै यहाँबाट गएर बस्नुभएका, अमेरिका बस्नुभएका साथीहरूले 3 लाख रुपियाँ जम्मा गरेर पठाउनु भयो गत साल। त्यो पैसाले हामीले कृष्ण मन्दिर बनाउने सुरुवात गऱ्यौँ। बनाउँदै गयो, बनाउँदै गयो, अझै पनि बनाइसकिएको छैन, रङ रोगन बाँकी नै छ। अरू कृष्ण भगवानको, राधाकृष्णको मूर्ति लिएर आएर राख्न बाँकी नै छ, बत्ती जडान गरिएको छैन, काम अझै हुँदैछ। हाम्रो लगभग त्यसमा 28-30 लाख रुपियाँ हाराहारी, 30 लाखभन्दा नि माथि जाला, अब हिसाब अझ गरिँदैछ, हुँदैछ। अब यति पैसा खर्च भयो, त्यो कहाँबाट भयो भन्दाखेरि यस्तै भक्तजनहरूबाट जम्मा भयो। कोही कसैले आजीवन सदस्य बन्नुभएको छ, मलाई आजीवन सदस्य दिनुहोस्, आजीवन सदस्यको रसिद काटिदिनुहोस् भनेर हामीले आजीवन सदस्य 5005 रुपियाँ लिएर आजीवन सदस्य बनाएका छौँ। धेरै बनाइयो। म त्यहाँ आउँदा 300 थिए भने अहिले हाराहारी 500 भन्दा माथि पुगिसकेका छन्। अहिले यो 4 वर्षको पिरियडमा राम्रै भक्तजनहरूको आस्था र विश्वास चलिरहेको छ। र अर्को दानबाट पनि आएको छ। जस्तै मैले 10 बोरा सिमेन्ट दिन्छु, मैले एक ट्राली इँटा दिन्छु, एक ट्राली ढुङ्गा दिन्छु, गिटी दिन्छु भन्ने भक्तजनहरू पनि आइरहनु भएको छ। हामीले पनि खोजिरहेका छौँ। यस्ता दानदाताहरूलाई हामीले सम्मानपूर्वक बोलाएका छौँ। ल गर्नुहोस्, तपाईँकै निम्ति हो। यस जन्ममा तपाईँलाई सुख शान्ति समृद्धि निरोगी जीवन बिताइरहनु भएको छ भने अर्को जन्म लिँदाखेरि नि तपाईँको जीवन सफल होस् भन्ने आशीर्वाद हामीले दिइरहेका छौँ र यसरी नै काम चलिरहेको छ।
हजुर, जुन यो श्री कृष्ण मन्दिरको कुरा गर्नुभयो र यो बाल आश्रम पनि बनाउने भन्ने कुरो चाहिँ थियो, त्यो चाहिँ कहाँ पुग्यो बुवा?
हजुर, यो बाल आश्रम भन्दा नि असहाय बालबालिका प्लस असहाय महिला दिदीबहिनीहरूलाई राख्नको लागि आवास गृह बनाउने हाम्रो यो केदारेश्वर धामको पहिलेदेखि नै सुरुवातदेखि नै यो हाम्रो माइनेटमा थियो। अनि राधिका दासी आउनुभयो र यो हाम्रोमा मेल खायो, तपाईँहरूले यहीँ गर्नुहोस् भनेर भन्नुभयो। अनि हामीले महायज्ञ लगायौँ। महायज्ञमा अलिकति पैसा उठ्यो र त्यो पैसा ब्याङ्कमा छ, ब्याङ्कमा राख्नु भएको छ, उहाँहरूले राख्नु भएको छ। र यहाँ समिति पनि लोकराज पौडेलजीको अध्यक्षतामा एउटा समिति बनेको छ। यहाँ अलिकति प्राविधिक कारणले गर्दाखेरि ढिला भएको बाबु, यसमा कोही दाजुभाइहरूले अन्यथा मान्नु पर्दैन। कारण के छ भन्नुहुन्छ भने अलिकति भन्न मन लाग्यो मलाई। यो जुन केदारेश्वर धाम कहाँ छ त भन्दाखेरि कुनै नम्बरी जमिनमा छैन, यो जङ्गलमा छ, जङ्गलको मातहतमा छ। अब यो जङ्गल मातहतमा रहेको ठाउँमा आफू खुसी संरचना बनाउन पाइँदैन, त्यसलाई विचार गर्नुपर्ने। अब त्यो बिस्तारै अब सबैसँग कोर्डिनेसन गरेर, सबैसँग कुराकानी गरेर, सबैसँग यी कुराहरू राखेर के गर्ने त भन्दा यो सरकारले गर्ने कुरा पनि हो, यो सरकारी निकायले गर्ने काम पनि हो। तर हामी के भन्छौँ भने अब धाम एउटा धार्मिक संस्थाले कुनै काम गर्छ, असहाय बालबच्चा, असहाय वृद्ध महिला दाजु दिदीबहिनीहरूलाई आश्रय दिने ठाउँ बनाउने, त्यस्तो ठाउँ बनाउनको निम्ति सबैले पहल गर्नुपर्छ भन्ने म ठान्छु। किनभने ती असहाय जो बाटामा लडिरहेका छन्, खेलिरहेका छन्, उसको संरक्षण छैन, ती बच्चाहरूलाई संरक्षण दिनको लागि र गुरुकुलीय शिक्षा सहितको वातावरण सिर्जना गरेर राख्नको निम्ति अलिकति सबैले साथ दिन पर्दो रहेछ। एकजना केदार एउटा संस्था मात्रै, केदारेश्वर धाम एउटा संस्थाले मात्रै सम्पूर्ण यो परियोजना गर्न सक्दैन। किनभने अब ती भवन बनाउनु पर्यो, ती गुरुकुलीय शिक्षा दिने गुरु लिएर आउनु पर्यो, तिनलाई तलब दिनु पर्यो, हर कुराहरूको व्यवस्था मिलाउनको लागि अलिकति कठिन परिस्थिति छ। अब सबै कुराले भन्दा नि आर्थिकले गर्ने रहेछ, सम्पूर्ण कुरा गर्ने भनेको आर्थिक रहेछ। आर्थिक छ सबै कुरो हुन्छ, आर्थिक छैन केही पनि छैन। अब अहिले अब यही भदौ लागेपछि गुरुकुलीय शिक्षा भवन बनाउनको निम्ति हाम्रो अध्यक्षज्यूले पहल गर्नुभएको छ र यसरी बनाऊँ यसरी बनाऊँ भनेर समितिमा कुरो राख्नु भएको छ। अब समितिको बैठक गरेर उहाँहरूसित कोर्डिनेसन गरेर जिल्ला वन कार्यालय, यहाँको नगरपालिका कार्यालय, सम्पूर्ण बुद्धिजीवी वर्गका महानुभावहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई राखेर एउटा किसिमको छलफल गरेर, बैठक बसेर छलफल गरेर निर्णय गरेर के गर्दा उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुगेर यो कार्यक्रम अगाडि बढाउने हाम्रो विचार छ।
हुन्छ हजुर बुवा, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र जुन खालको यहाँले मन्दिरले गरिरहेको गतिविधिको बारेमा पनि जानकारी गराइदिनु भयो र यो साउनको महिना शिवभक्तिको कुरा पनि गरिदिनु भयो।
हजुर,
अन्त्यमा हामी छौँ। अन्त्यमा मैले चाहिँ यहाँले केही भन्न छुटाएको, यहाँले चाहिँ आइसकेपछि भन्नै पर्ने त्यस्तो छ भने छोटकरीमा भन्न सक्नुहुन्छ।
मलाई एउटा सानो कुरो भन्न मन लाग्यो। आदरणीय भक्तजनहरू, सम्पूर्ण गाउँवासी, नगरवासी, बाँके बर्दियावासी दाजुभाइ दिदीबहिनीहरू, आराध्य देव शिव भगवानको आराधना गर्नको निम्ति केदारेश्वर धाम पिता परमात्माको दर्शन गरी पुण्य कमाउनु हुन हार्दिक अनुरोध गर्दछु। म यस केदारेश्वर धामको सञ्चालक समितिको सदस्य आफूले गर्ने काम कर्म कर्तव्य पुरा गरी पुण्य प्राप्त गर्नुहुन आइदिनु हुनेछ। प्रत्येक सोमबार नछुटाइकन दिदीबहिनी दाजुभाइहरू आइदिनु हुनेछ भन्ने आशा र विश्वास राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
हजुर, हस् बुवा, अब छुट्टिनुभन्दा अन्त्यमा यहाँको चाहिँ लेखाइ यो कविताको वाचन गरेर हामी चाहिँ अन्त्यमा छौँ।
धन्यवाद। हजुर,
अन्त्यमा चाहिँ एउटा कविता सुनेर हामी छुट्यौँ। हजुर,
मैले अघि नै भनेको थिएँ, छोराछोरीहरू विदेश हुन्छन्, बाबा आमाहरू गाउँमा बसेर छोराछोरीको सहारा हेरिरहेका हुन्छन्। कहिले फोन आउला, कहिले चिठी आउला, कहिले पैसा आउला भनेर आशावादी रहेका हुन्छन्। र यसमा मैले एउटा सानो एउटा घटनालाई उजागर गरेर दुई शब्द लेखेको छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथै भक्तजनहरूले सुनिदिनु होला। आमा बाबा आमाले अरूको काम गरेर ज्याला मुजुरा गरी हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। यसको साथै म आफैलाई उदाहरण दिएको छु है, म पनि बढ्दै गएँ, मेहनत गरी पढ्दै गएँ, ठुलो मान्छे बन्न पुगेछु, सहरमा जागिर खाने भएछु, सहरमै बस्ने भएछु। बिस्तारै मैले घर बिर्सेँ, बाबा आमा बिर्सेँ, गाउँघर इष्टमित्र बन्धुबान्धव सबै बिर्सेँ। केही वर्ष पछाडि गाउँको एउटा दाजुले मलाई फोन गरेर भन्नुभयो, तिम्रो आमाले यो संसारबाट बिदा लिनुभयो, छिट्टै घर आऊ। यो खबर सुन्ने बित्तिकै म तुरुन्तै घर आएँ। आमाले प्राण त्याग गरेर पनि मेरो बाटो कुरेर तुलसीको मठमा सुतिरहनु भएको रहेछ। आमालाई बाँसमा बाँधेर घाटमा पुर्याई दाह संस्कार गरी घर फर्की क्रियाक्रम सबै पुरा गरी सकी आमा सुत्ने खाट मुनि हेर्दा एउटा चिठी भेटाएँ। खोलेर हेर्दा, बाबु तिमी सँगै खुसी रहनु, तिमी त्यहाँ खुसी रह्यौ भने म पनि यहाँ खुसी रहनेछु, तिमी हाँसी खुसी रह्यौ भने म पनि शान्तिपूर्ण यहाँ रहनेछु भनेर आमाले चिठी लेख्नुभएको रहेछ। मैले पनि मेरो मनमा विचार आयो, आमा आज तिम्रो बोली मिठो भुले मैले, आमा आफूसँग आफैले हारेँ मैले। दिन रात आमाको साथ थियो पहिले, आमा तिम्रो मुहार सम्झी सम्झी रुन्छु अहिले। आमासँग मिठो बोली बोल्थेँ पहिले, आमा बिना बेसहारा भएँ अहिले। सानो छँदा आमाको साथ थियो पहिले, यति मिठो आमाको माया छुटो अहिले, यति मिठो आमाको माया छुटो माया अहिले। धन्यवाद।
हस्, धन्यवाद बुवा, यति मिठो कविता भनाइको लागि। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा केदारेश्वर धाम मन्दिरका सहायक पुजारी र व्यवस्थापन समितिका सदस्य ढाकाराम ढकालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि प्राविधिक साथी पुष्पा र क्यामेरामा गौरी शङ्करसँगै म बिन्दु पनि बिदा हुन्छु। नमस्ते, हस्, धन्यवाद।